जग्गा मेरो जग्गा।
कसको जग्गा? तपाईँको जग्गा? खै?
यो पुरानो नक्सा, यो नयाँ नक्सा, यस्तो भएर आयो।
बिउ हाल्दाखेरि जुन तपाईँको मानिसलाई पनि त्यही अङ्गले हाल्ने हो नि बिउ, हैन?
ए हजुर, हो हो।
त्यस प्रकारले चाहिँ नि बिउ हाल्ने सँगसँगै उसको अङ्ग पनि प्रत्यक्ष रूपमा चाहिँ नि देखाउनु मिल्दैन, तर त्यो आकृति मात्रै देखाएर उसले झल्काएर आएको।
त्यसरी
गाउँ पञ्चायत नभएको बेला पञ्चभलारमीमा चलाउँथे नि, पञ्चभलारमीहरूले गाउँ चलाउँथे नि, गाउँको मुखिया, गाउँको द्वारे, गाउँको जिम्मेवार व्यक्ति, हैन?
पञ्चायत नभएको बेला हजुर हजुर हजुर। पञ्चायतमा कालमा, पञ्चायत कालमा।
पञ्चायत काल नहुँदाखेरि
ए
पञ्चे नभएको बेला त्यो गाउँ चलाउनु त गाउँको द्वारे, गाउँको मुखिया, गाउँको जिम्मेवार व्यक्तिहरूले चलाउँछ नि।
हजुर, मुखिया हो
त्यस्तै हाम्रो टोखामा चाहिँ नि मूलनायकी प्रथा भन्ने चलन छ।
होला। नरिसाइदिनु होला, म एउटा सोध्छु। त्यो छ नि एकजना दाइले ठ्याक्कै त्यो
पहिलादेखि परम्परा हाम्रो ख्याली हो के, यो गाई जात्रामा ख्याली हो के, जसलाई जो मन्त्रीलाई पनि खालि
ख्याली ख्याली भन्नुको अर्थ ख्याल गर्ने, अलि जिस्काउने भन्न खोज्नुभयो।
यो दिन भोलि मात्रै, आज र भोलि मात्रै हुन्छ, फेरि भोलि पर्सि हुँदैन फेरि।
यो किंवदन्ती सुनेको अनुसार एउटा अब रानीको छोरा मर्छ, त्यो छोरा मरेपछि रानी एकदम बेहोल भएर रुन थाल्छ।
हजुर हजुर।
अनि राजाले फकाउनै गाह्रो हुन्छ। अनि राजाले चाहिँ नि यो गाईजात्रा निकालेर 9वटा घेरा राखेर पाटी खाने, 9चोटि खाने, 9 थरी घेरा राखेर 9चोटि खाने गुम्पुनी अथवा 9वटा थरी राखेर।
कति खाने? 9 थरी। हजुर।
अनि गुम्पुनीमा पहिला पहिला हाम्रो आमा गु भनेको 9, गुनु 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 पुनि, खास भन्यो भने गुनु पुनि हो।
गुनो भनेको 9, गुनो भनेको 9। हजुर
यो अब यो महिना पनि गुला, यो भदौ महिनालाई हामी गुला नेवारीमा गुला महिना पनि भन्छ। घरबाट दुईजना गाई भएर जान्छ, एकजना चाहिँ नि धुँ बालेर जाने अथवा धुप बालेर जान्छ, अनि एकजना गोठालो भएर जान्छ।
हजुर।
अनि घरबाट चाहिँ नि नासपाती अथवा फलफुलहरू दान दिने गर्छन्। अनि दान दिने गर्छन्। त्यो दान
नामाकरण गर्नु भन्नाले अब मल्लकालीनमा मल्ल राजाको एउटा छोरा चक्रवर्ती छोरा बितेको हुनाले अब उसको बुढीले महारानीले साह्रै शोक गर्नुभयो।
हजुर।
त्यो शोकको सन्तापमा चाहिँ नि त्यसलाई पर्याप्त रूपमा चाहिँ नि सारा जनमानसमा त्यस्तै पीडा परेको भन्ने देखाउनको लागि यो गाईजात्रा। आज फेरि चाहिँ नि यो हाम्रो शान्तिपुल, ऊ हाम्रो स्वयम्भूको शान्तिपुल पनि ढोका 7 ताला खोलेर खुलिरहेको हुन्छ भन्छन्।
ए बुद्धिनारायण श्रेष्ठ।
बुद्धिनारायण श्रेष्ठ।
हजुर,
हजुर, गाईजात्रा हेर्न आउनुभयो कि मै स्थानीय जनता?
होइन म स्थानीय जनता हो, स्थानीय जनता हो।
स्थानीय नै हुनुहुन्छ होइन?
हजुर।
यो गाईजात्रा भन्नाले मान्छेले कसरी बुझ्न सकिन्छ? यो गाईजात्रा त गाईजात्रा होइन, अन्य गाई जात्राहरू त हामीले युट्युबतिर अर्थात् टिभीतिर हेर्ने गर्छौँ, गाली गलेज गर्ने गरिन्छ, पुरै छाडा बोलिन्छ भनौँ न अन्य त्यो कलाकारहरूले भने। यो त स्थानीयले, यहाँका नेचुरल मान्छेहरूले चाहिँ देखाइरहेको अवस्था छ। यसको विस्तृत अब यो संस्कृति, रीति परम्परा के कसरी अगाडि बढाइन्छ, यो किन जोगाइएको हो, अलिकता तपाईँको किंवदन्ती हजुरलाई जहाँसम्म याद छ त्यो अलिकता विस्तृत रूपमा जानकारी दिनु न।
अब हामीले यो किंवदन्ती सुनेको अनुसार एउटा अब रानीको छोरा मर्छ, त्यो छोरा मरेपछि रानी एकदम बेहोल भएर रुन थाल्छ।
हजुर हजुर।
अनि राजाले फकाउनै गाह्रो हुन्छ। अनि राजाले चाहिँ नि यो गाईजात्रा निकालेर रानीलाई सान्त्वना दिएको हो। किनभने तिम्रो घरमा मात्रै तिम्रो छोरा मात्रै मरेको होइनन्, यो हाम्रो देशमा, हाम्रो यो गाउँमा, ठाउँमा, सबै ठाउँमा मान्छे मरेका छन्। कोहीको बाउ मरेका छन्, कोहीको छोरा मरेका छन्, सबैको मरेको छन्। नमरेको मान्छे नमरेको घरै हुँदैन भनेर सान्त्वना दिनलाई।
सान्त्वना दिनको लागि यो।
लाग्यो क्या, जस्तै कि अब धान रोप्ने, कोही गोड्ने, अर्थात् अब जग्गा नाप्नेदेखि लिएर नक्सा बोक्ने सबै छन्। त्यो खास के हो त अलिकति विस्तृत रूपमा बुझाइदिनु न।
होइन, हामीलाई चाहिँ पहिलादेखि परम्परा हामीले ख्याली हो के, यो गाई जात्रामा ख्याली हो के, जसलाई जो मन्त्रीलाई पनि गाली गरे
ख्याली, ख्याली भन्नुको अर्थ ख्याल गर्ने, अलि जिस्काउने भन्न खोज्नुभयो कि?
यो दिन भोलि मात्रै, आज र भोलि मात्रै हुन्छ, फेरि भोलि पर्सि हुँदैन फेरि।
कटाक्ष हो।
यो मन्त्रीलाई, मन्त्री प्रधानमन्त्री जब सबैलाई पनि गल्ती गरे पनि यो आजको दिन, आज र भोलि दिन जसलाई जसले भने पनि हुन्छ, हुन्छ,
आज जे बने पनि हुन्छ। ए त्यसो भए नेताहरूलाई गाली गर्न त्यो गाई जात्रा जुन त्यो भन्छ नि गाई जात्रा के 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 बनाइरहेको हुन्छ, त्यो खास यो
जुन भए पनि हुन्छ। त्यही भएर त एक वर्ष गाई जात जसले गलत गर्ने मान्छे जसले त्यसलाई गाली गरे पनि हुन्छ क्या।
खासमा नेवारी समुदायमा यो सबै ठाउँमा मनाउँदै आउने गरिन्छ। यसको रहस्य के छ? मनाउनै पर्ने
यसको होइन, यसको रस भने के हाम्रो यहाँको यो गाई जात्रा भन्ने चार बार भन्ने 12 महिनाको हाम्रो चार बार त छ क्या यहाँ, महिनाको हाम्रो चार बार त छ अहिलेसम्म। यो यहाँको महिना पछि छ हाम्रो चाहिँ।
महिनै पछि छ, महिना।
हाम्रो यो भजन छ नि, हाम्रो चाहिँ 4 महिना नन स्टप भजन हुन्छ हाम्रो चाहिँ।
हजुर,
अब यो महिना नन स्टप 4 महिना भजन हुन्छ, दिनका दिन भजन हुन्छ। यो गाई जात्रामा मैले अघि भने गाई जात्रा भन्ने जो मान्छेले गल्ती गरे पनि हुन्छ, गल्तीलाई गल्ती भन्ने हो यो।
नमस्कार,
हजुरको परिचय?
म टोखा, यो हाम्रो टोखाको पहिला पहिला यो पञ्चे नभएको बेला, जुन गाउँ पञ्चायत नभएको बेला पञ्चभलारमीमा चलाउँथे नि, पञ्चभलारमीहरूले गाउँ चलाउँथे नि, गाउँको मुखिया, गाउँको द्वारे, गाउँको जिम्मेवार व्यक्ति होइन।
हजुर, पञ्चायत नभएको बेला। हजुर हजुर हजुर, पञ्चायतमा कालमा, पञ्चायत कालमा।
पञ्चायत काल नहुँदाखेरि
ए ए ए
पञ्चे नभएको बेला त्यो गाउँ चलाउनु त गाउँको द्वारे, गाउँको मुखिया, गाउँको जिम्मेवार व्यक्तिहरूले चलाउँछ नि।
हजुर, मुखिया हो,
त्यस्तै हाम्रो टोखामा चाहिँ नि मूलनायकी प्रथा भन्ने चलन छ। त्यसैकोमा चाहिँ नि म टोखाको मूलनायकी हो।
मूलनायकी। जे होस् पहिलेदेखिको चलन अझैसम्म रहेछ भन्ने बुझ्न सकिन्छ कि के हो
हजुर, पहिलादेखि पुर्खाकालदेखि चल्दै आएको आफ्नो समुदायमा अहिलेसम्म छ।
आफ्नो समुदायमा चाहिँ? हजुर
हाम्रो टोखामा तलेजो पनि छ।
हजुर, अब तपाईँको भूमिका यसमा के रहन्छ, कसरी बुझ्न सकिन्छ यसलाई?
यो भूमिका भन्नाले हाम्रो यो जात्रा पर्व, हाम्रो यो ऐतिहासिक सांस्कृतिक नगरी टोखामा सबै यो जात्रा मात्रा चलाउने मूलनायकीको मुख्य भूमिका हुन्छ।
ठिक छ, हामी खास आज केन्द्र रहेर यो आजको जुन जात्रामा केन्द्रित रहेर कुराकानी गर्नेछौँ होइन। यो जात्रा त हामीले हेऱ्यौँ, सबै ठिक लाग्यो, नेताहरूलाई गोचपेट गरेको पनि राम्रै लाग्यो, अलिकति फरक हामीले देख्यौँ जुन अब हुन त त्यो सोध्न नआउने होला, नरिसाइदिनु होला, म एउटा सोध्छु।
हजुर
त्यो छ नि एकजना दाइले ठ्याक्कै त्यो शरीरको हाम्रो अङ्ग जस्तै बनाएर चाहिँ एउटा देखाउनु भएको छ, खास त्यो के हो, किन गरिन्छ, अलिकति यो समाजमा पचिन्छ कि के कस्तो हो, अलिकति प्रश्न पारिदिनु न। हामीले त तपाईँलाई सोधिहाल्यौँ, हामीले त बुझ्छौँ होला, तर बुझाउनलाई कसरी बुझाउन सकिन्छ यसलाई प्रश्न पारिदिनु न।
भन्नाले
बिउ हालेको बेलामा
ए त्यो जुन हाम्रो यो ख्यालकै रूपमा हो होइन, व्यङ्ग्यात्मकै रूपमा हो, त्यो चाहिँ नि बिउ हाल्दाखेरि जुन तपाईँको मानिसलाई पनि त्यही अङ्गले हाल्ने हो नि बिउ होइन, त्यस प्रकारले चाहिँ नि बिउ हाल्ने सँगसँगै उसको अङ्ग पनि प्रत्यक्ष रूपमा चाहिँ नि देखाउनु मिल्दैन, तर त्यो आकृति मात्रै देखाएर उसले झल्काएर आएको चाहिँ त्यो भन्न सकिन्छ जस्तो लाग्छ।
हजुर, ए अँ हजुर, हो हो। त्यसरी आकृति दिँदा त अहिलेको बच्चा बच्चीको अलिकति मानसिकतामा अलिकति फरक केही जान्छ कि जाँदैन यो चाहिँ होइन, यो मेरो सोधाइ मात्र हो, अब मनमा नलिनु होला।
होइन, तपाईँको यो हाम्रो होइन, त्यो चाहिँ नि प्रथा हाम्रो परम्परागतदेखि यस्तो चाहिँ नि ख्याल गर्नेमा हाम्रो त्यो चाहिँ सधैँ नै राख्ने गर्छन्।
हजुर, जे होस् बिउ हाल्ने तरिका अब मान्छेलाई होस् या बिउ बिजनलाई होस् भन्ने एउटा सिकावट भन्नु न, होइन के के हो?
त्यही सिकाउँदै
ठिक छ, हामी अब यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको यो गाईजात्राको नामाकरण गर्नुको कारण केही छ कि के हो?
गाईजात्रा त अब नामाकरण गर्नु भन्नाले अब मल्लकालीनमा मल्ल राजाको एउटा छोरा चक्रवर्ती छोरा बितेको हुनाले अब उसको बुढीले महारानीले साह्रै शोक गर्नुभयो।
हजुर।
त्यो शोकको सन्तापमा चाहिँ नि त्यसलाई पर्याप्त रूपमा चाहिँ नि सारा जनमानसमा त्यस्तै पीडा परेको भन्ने देखाउनको लागि यो गाईजात्रा। आज फेरि चाहिँ नि यो हाम्रो शान्तिपुल, हाम्रो स्वयम्भूको शान्तिपुल पनि ढोका 7 ताला खोलेर खुलिरहेको हुन्छ भन्छन्।
हजुर।
बैतडी नदी पार तर्नको लागि यो हाम्रो गाईको पुच्छर समातेर जानुपर्छ भन्ने किंवदन्ती छ।
ए हजुर
त्यसकारण आज गाई, पहिला त गाई नै एउटा एउटा गाई नै निकालेर चाहिँ नि देखाउनु हुन्थ्यो अरे।
हजुर
अहिले चाहिँ तपाईँको गाईको प्रतीक त्यो फोटो मात्रै उ गरेर मान्छे नै गाई बनेर अनि त्यो बैतडी नदी तर्ने भन्ने चाहिँ नि किंवदन्ती छ।
हजुर हजुर।
यो चाहिँ नि शोकलाई शक्तिमा बदल्नको लागि र त्यो जुन दुःख पीडालाई मतलब चाहिँ हसिलोतर्फ अथवा चाहिँ त्यसलाई बिर्साउनको लागि यो गाईजात्रा चलाएको।
यो एउटा
जुन सरकारले सहयोग गरे तापनि नगरे तापनि आफ्नो घर घरबाट जहाँ जुन ठाउँबाट मान्छे बितेको हो, जुन घरबाट मान्छे बितेको हो, त्यही त्यही ठाउँबाट चाहिँ नि यो गाईजात्रा अनिवार्य रूपमै निकाल्नै पर्छ। या सरकारले यसलाई चाहिँ नि टेवा दियोस् या नदियोस् या त्यो जस्तोसुकै निमुखा गरिब भए तापनि यसलाई चाहिँ निरन्तरता यो पुर्खाले गरिआएको यो सांस्कृतिक परम्परालाई जोगाउनुपर्छ, जगेर्ना गर्नुपर्छ, यसलाई निरन्तरता दिनुपर्छ भन्ने हैसियतले सबै।
यो जोगाउनु पर्छ, जगेर्ना गर्नुपर्छ। यता आउनु। के हो यो? यो के हो?
यो नक्सा हो, यो जग्गा मेरो जग्गा,
के को नक्सा? कसको जग्गा? तपाईँको जग्गा? खै?
यो यहाँ हेर्नु, यो पुरानो नक्सा, यो नयाँ नक्सा, यस्तो भएर आयो। पहिला यत्रो जग्गा थियो।
नचाउनु न।